सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता इन्जिला कार्की र तपाईहरू हेरिराख्नु भएको छ फक्ताङ्लु मिडिया हाउस प्राली। र आजको यो विशेष अन्तर्वार्तामा हामीसँग हुनुहुन्छ एसई आइडल 2024 का गायनतर्फका विजेता हुनुहुन्छ कुसुम माझि र उहाँलाई प्रायःजसो धेरैले क्यामरिनको नामले पनि चिन्नुहुन्छ। उहाँको स्टेज नेम पनि क्यामरिन रहेको छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि तपाईँ?
अहिले चाहिँ म मेरो पढाइ सँगसँगै म्युजिकलाई पनि अगाडि सँगसँगै लगि नै रहेको छु।
हजुर, अहिले तपाईँ युएन कलेज +2 गरिराख्नु भएको छ, कुन विषयमा अध्ययन गर्दै हुनुहुन्छ?
अहिले म बायोलोजी साइन्स लिएर।
हजुर, र यो बायोलोजी लिनुको मुख्य उद्देश्य, यसको पछाडिको कारण चाहिँ के रहेको छ त?
मलाई चाहिँ सानैदेखि मेडिकल फिल्डमा जानु मन थियो अनि यहाँ यो फिल्डमा चाहिँ धेरै अप्सन्सहरू पनि भएकोले मलाई चाहिँ साइन्स एकदमै मनपर्छ।
हजुर हजुर, पक्कै पनि। यहाँ एसई आइडल 2024 यो वर्षभन्दा अघिल्लो वर्षको विजेता भइसक्नु भएको छ गायनतर्फको होइन। टाइटल जितिसकेपछि होइन युएन कलेजै रोज्नुभयो। युएन कलेजबाट के कस्तो फेसिलिटिजहरू पाउनु पर्यो, कतिको स्कलरसिप्सहरू, साथसाथै टाइटलको सर्टिफिकेट पाउनु भएको कि भएन त?
टाइटलको सर्टिफिकेट त मैले अभियसली पाएँ नै, स्टेजमै हुँदै पाएको हो।
हजुर
अनि त्यसपछि मेनली चाहिँ स्कलरसिप 100% प्लस टूमा, यसको लागि चाहिँ युएन नवोदय कलेजलाई म हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि त्यस साथसाथै धेरै फेसिलिटिज पाएँ, जस्तै यहाँ बेकरी बारिस्टा सिक्ने मौका पनि पाएँ।
हजुर, युएन केक एन्ड बारिस्ता हाउस रहेको छ युएनको, त्यसमा 100 स्कलरसिप पनि पाउनुभयो तपाईँले।
हजुर हजुर हजुर।
अनि साथसाथै अरू के के फेसिलिटिजहरू पाउनुभयो त?
अनि अर्को एउटा फन फेसिलिटीमा चाहिँ मुस्ताङ भ्रमण पनि फ्री पाएँ मैले। अनि साथसाथै मेरो अझै म्युजिकल करियरमा पनि मलाई हेल्प गर्ने भन्नुभएको छ, अनि त्यसरी नै।
हजुर हजुर, यो म्युजिकल करियरको कुरा गर्दै गर्दा होइन, यहाँको त अहिले गायन क्षेत्रमा निकै नै उज्जवल भविष्य देखिरहेका छौँ हामीले होइन। र साथसाथै हामीले सुने देखे अनुसार धरानमै मात्र नभएर विभिन्न ठाउँहरूमा यहाँको ब्यान्ड पनि जाने गर्छ होइन। यो ब्यान्डको निर्माण कसरी भयो, यहाँको आफ्नै ब्यान्ड छ, ब्यान्डको नाम के हो, त्यो ब्यान्डको ब्याकग्राउन्ड अलिकति प्रश्न पारिदिनुहोस् न।
फर्स्ट अफ अल मेरो ब्यान्डको नाम चाहिँ आरुइज रहेको छ अनि मेरो ब्यान्डमा 5जना मेम्बर्स हुनुहुन्छ अनि म चाहिँ the main vocalist भएँ।
हजुर
अनि हाम्रो ब्यान्ड चाहिँ लगभग 1.5-2 वर्ष अगाडि फर्म भएको थियो। सुरुमा चाहिँ हामीले जापानिज गीतबाट सुरु गरेको थियो ओताकु फेस्टको लागि।
हजुर,
त्यसपछि नेपालमा जापानिज गाएर त मिल्दैन जहिले तहिले, अनि त्यसैले हामी नेपाली गीतहरू गर्न थाल्यौँ अनि यसरी नै ओरिजिनल निकाल्ने सोचमा पनि छौँ।
अहिले भने युएन कलेजबाट निकै नै होइन प्रोत्साहन मिलिरहेको छ यहाँको गायनतर्फको लागि होइन। र यो गायनतर्फमै तपाईँ आबद्ध हुनुहुन्छ कि पछि फ्युचरमा गएर कि अरू केही बन्ने सोच छ, के छ तपाईँको विचार?
अब गायन नै हुन्छ है भन्ने पनि हुँदैन भनेर लाइक पछाडि पढि चाहिँ रहनुपर्छ, अनि त्यसकै लागि सकेसम्म चाहिँ गायनतर्फै लाग्नेछ, भएन भने जस्ट इन केस चाहिँ पढाइ पनि छ होला पछाडि।
हजुर, अनि र आजभोलि चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ त अब होइन? गायन त गर्दै नै हुनुहुन्छ, पढाइ पनि गर्दै हुनुहुन्छ र अन्य थोक पनि केही गर्दै हुनुहुन्छ त?
अन्य थोक भन्दाखेरि चाहिँ अलिकति हेल्थमा फोकस दिइरहेको छु है।
हजुर,
अनि त्यसपछि त त्यही हो, गायक अनि पढ्ने, कलेज आउने, त्यति नै।
र यो होइन क्यामरिन नाम रहेको छ तपाईँको, स्टेज नेम क्यामरिन रहेको छ होइन। यो कुसुम माझि भनेको त रियल नेम भइहाल्यो, र क्यामरिन राख्नुको मुख्य उद्देश्य, यो क्यामरिनै नाम कसरी भयो त?
अब कुसुम र क्यामरिनमा छान्नु पऱ्यो भने क्यामरिन नै अलिकति युनिक पनि छ, स्टेजमा सुहाउँछ पनि, अनि सबैले त्यही भनेरै चिनिराख्नु भएको छ अहिलेसम्म, त्यसैले क्यामरिन नै राखेको।
हजुर, तपाईँले आजभोलि आफ्नै गीत पनि लेखिराख्नु भएको छ होइन, अनि म्युजिक भिडियो पनि चाँडै नै आउनेवाला छ होइन। त्यो म्युजिक भिडियो आउनुभन्दा अगाडि के सोच्नु भएको थियो होइन, म यस्तो गीत चाहिँ लेख्छु अनि आफै नै म्युजिक भिडियो बनाउँछु भनेर कसरी प्लान गर्नुभयो, त्यसको अलिकति होइन डिस्क्राइब गरिदिनुहोस् न।
फर्स्ट अफ अल त होइन, एउटा गायन क्षेत्रमा छिरेपछि गीत लेख्नु त लाइक यो चाहिँ कमनै हो, गीत लेख्नुपर्छ आफ्नो डेभलपमेन्टको लागि पनि।
हजुर
अनि त्यसरी नै अब आफ्नो फिल्डमा हुँदा, सर्कलमा हुँदाखेरि गीत लेखेँ। अनि त्यसपछि मेरो ड्याड क्यामेराम्यान हुन्छ, त्यस्तै फिल्डको मान्छे, अनि मलाई सजिलो पनि भयो त्यसैले अनि मैले म्युजिक भिडियो पनि बनाउन थालिरहेको छु अहिले।
हजुर, अब कहिलेसम्म चाहिँ आइसक्छ होला त यो तपाईँको नयाँ म्युजिक भिडियो? यो फर्स्ट म्युजिक भिडियो हुनसक्छ सायद होइन, कहिले चाहिँ आउनेछ त?
हजुर।
कामहरू भइसक्यो म्युजिक भिडियोको?
कामहरू भइ त सकेको छैन, आधीमै छ, अनि बिस्तारै आउँछ।
हजुर, बिस्तारै हजुर, स्टे ट्युनमै रहिरहेको छौँ हामी चाहिँ होइन, दर्शकहरू पनि स्टे ट्युन नै रहिरहनुहुन्छ।
हजुर, स्टे ट्युन। यस।
र यो अब तपाईँले गायन क्षेत्र रोज्नुको होइन, अहिले तपाईँ गायन क्षेत्रमा एकदमै अव्वल हुनुहुन्छ होइन, जतातता गीतहरू गाइराख्नु भएको छ, स्टेजमा प्रोग्राम्सहरू गरिराख्नु भएको छ र यो गायनतर्फ नै जान्छु भन्ने मुख्य उद्देश्य चाहिँ के रहेको छ त? गायनकै क्षेत्रमा म अघि बढ्छु, पढाइ त छँदैछ, साथसाथै गायनमा पनि म उत्तिकै रुचि राख्छु भन्ने त्यो कुरा चाहिँ कसरी आयो त?
यसो हेर्दाखेरि चाहिँ है, मैले चाहिँ सानैबाट गाउन थालेको, यसो मलाई थाहा चाहिँ नभएको। मलाई चाहिँ सुरुमा जब सिक्समा थिएँ, क्लास सिक्समा, तब ड्याड आउनुभयो बाहिरबाट।
हजुर
अनि त्यसपछि बाबालाई चाहिँ एकदम रुचि थियो पहिलेदेखि नै, मलाई पनि त्यही सिकाउनु भयो, उहाँकै बाटोमा हिँडेँ। अनि त्यसपछि चाहिँ मैले गाउनु थालेँ। अनि यो फिल्डमा छिरेपछि चाहिँ होइन, यसको दुनियाँ चाहिँ धेरै ठुलो छ अनि धेरै कुरामा लागि पर्न सकिन्छ, अडियन्स धेरै छ अनि स्कोप धेरै छ।
हजुर।
म चाहिँ त्यसको स्कोप धेरै देख्छु, त्यसैले नै हो।
अहिले तपाईँ यो म्युजिक होइन, के भन्छ, सिङ्गिङ क्लासेसहरू पनि लिइराख्नु भएको छ कि छैन त?
हजुर, विनायक गुरुकोमा लिन्छु। मेरो गुरुको नाम विनायक राई।
विनायक, हजुर। उहाँ चाहिँ एससी आइडलको सिङ्गिङतर्फको जज पनि हुनुहुन्थ्यो होइन, म्युजिक डाइरेक्टर।
हजुर हजुर हजुर।
पक्कै पनि। अनि अब आउने दिनहरूमा के कस्तो हुनेछ त, प्लान के कस्तो बनाइराख्नु भएको छ?
म चाहिँ अझै नयाँ क्लासेसहरू जोइन गरेर अझै आफ्नो गायकीलाई कसरी अगाडि बढाउने सोचि नै रहेको छु। अनि साथसाथै अझै नयाँ गीत लेखेर अब चाहिँ फटाफट नयाँ म्युजिक भिडियो निकाल्ने सोचमै छु।
हजुर, पक्कै पनि। गायन क्षेत्रको कुरा त यहाँसँग भइ नै रहेको छ होइन। र अब हामी कुरा गरौँ युएन कलेजको, जहाँ तपाईँ अध्ययन गरिराख्नु भएको छ अहिले साइन्स विषय होइन, प्लस टूमा पढिराख्नु भएको छ, स्कलरसिप पनि प्राप्त गर्नुभयो। यो अब यो वर्षको विद्यार्थीहरूलाई तपाईँ अब 12मा गइसकेपछि अब आउने 11मा पढ्ने विद्यार्थीहरूलाई चाहिँ के कस्ता सन्देश दिन चाहनुहुन्छ युएन कलेजको बारेमा होइन, अलिकति प्रश्न पारिदिनुहोस् न। तपाईँले आफैले अनुभव गरेको युएन कलेजमाबाट होइन, के कस्तो अनुभवहरू लिनुभयो, अलिकति प्रश्न पारिदिनुहोस् न।
मेनली चाहिँ मैले नोटिस गरेको यहाँ चाहिँ स्टुडेन्टहरूलाई एकदमै सपोर्ट गर्नुहुन्छ। कसरी भन्दाखेरि यहाँ स्पोर्ट्स हुन्छ मेनली हेल्थको लागि होइन।
हजुर,
अनि यहाँ विद्यार्थीहरूलाई स्कलरसिपहरू लाइक धेरै फेसिलिटिजहरू छ। अनि साथसाथै राम्रो जिपिए ल्याउने स्टुडेन्टहरूलाई चाहिँ अझै इन्करेज गर्न उहाँहरूले भिडियो खिचेर पनि हालिदिनुहुन्छ, उहाँहरूलाई इन्करेज गरिदिनुहुन्छ। अनि साथसाथै अझै एससी आइडल जस्तो यति राम्रो ठुलो प्रोग्राम प्लेटफर्म दिनुभएकोमा पनि मलाई एकदमै खुसी लाग्छ।
प्लेटफर्म र साथसाथै युएन कलेजको आफ्नै केक एन्ड बारिस्ता हाउस पनि रहेको छ, यसको बारेमा चाहिँ यहाँलाई के लाग्छ अलिकति भनिदिनुहोस् न। यो कस्तो राम्रो प्रोग्राम हो कि होइन, होइन, आफ्नो नेचरबाट, आफ्नो पोइन्ट अफ भ्यूबाट के कस्तो लाग्छ त?
I think होइन, यो बेकरी बारिस्टा यो खोल्नु चाहिँ it's all good, किनभने यहाँ हाम्रो एचएमको स्टुडेन्ट्सहरूलाई पनि यहीँ आएर क्लास गराउनुहुन्छ होइन। अब खुद आफै बारिस्टा क्लासमा आएर सिक्नु भनेको है, यस्तो मसिनहरू चलाउनु पाउनु भनेको पनि सबै कलेजले प्रोभाइड गर्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ।
It's a big thing for students होइन,
हजुर। अनि त्यसरी नै बारिस्टा सिकेपछि जुन सर्टिफिकेट हुन्छ त्यो बाहिर पनि काम लाग्छ, हरेक ठाउँमा काम लाग्छ। त्यो सर्टिफिकेट भएपछि चाहिँ लाइक काम गर्नु पाउँछ हामीले।
जे पनि गर्न पाए, खाली बस्न नपरोस् भन्ने खालको कुरा हुन्छ होइन।
हजुर हजुर, त्यही भनेको।
पक्कै पनि अब हामी कार्यक्रमको अन्तिम अन्तिमसम्म आइसकेका छौँ होइन। र ओभरअल कुरा गर्ने हो भने युएन कलेज साथसाथै गायनतर्फमा युएन कलेजले चाहिँ तपाईँको गायकीमा कतिको सपोर्ट गर्यो गरेन त?
युएन कलेजले एकदमै सपोर्ट गर्नुभएको है मलाई सुरुदेखि नै।
हजुर,
फर्स्ट अफ अल उहाँले चाहिँ यो प्लेटफर्म दिनुभएर मैले धेरै नयाँ मान्छेहरू चिन्नु पाएँ, नयाँ गुरु, नयाँ टिचर्स, नयाँ मान्छे, नयाँ साथी। अनि उहाँहरूबाट चाहिँ अझ धेरै गायकीको बारेमा सिक्नु पनि पाएँ मैले। अनि त्यस्तै त्यस्तै।
मैले यहाँ एउटा कुरा फेरि जोड्न चाहेँ होइन, हामीले देखिराख्दा सोसियल मिडियामा तपाईँ र तपाईँको बाबाको रिलेसन एकदमै राम्रो देखिरहेका छौँ होइन, गीतहरू पनि हालिराख्नुहुन्छ दुईजना गाएको है। तपाईँहरूको बिचमा चाहिँ के कस्तो बन्ड रहेको छ होइन, बाबाले कस्तो सपोर्ट, हामी हेर्दाखेरि त निकै नै सपोर्ट गरेको देखिन्छ, तर यहाँबाटै सुन्न चाहे कस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गर्नुहुँदैछ त घरमा चाहिँ तपाईँको लागि?
फर्स्ट अफ अल उहाँले त मलाई पहिल्यैदेखि एकदमै सपोर्ट गर्नुहुन्थ्यो। फर्स्ट अफ अल उहाँले मलाई घरमै सिकाउनु भयो, आफै गिटार सिकाउनु भयो। अनि अझ बेसिक सिकेपछि अझै एडभान्स सिक्नुलाई क्लास पनि जोइन गराइदिनु भयो।
हजुर,
त्यसपछि भोकल क्लासेस, त्यसपछि मलाई इन्स्ट्रुमेन्ट जस्तै हार्मोनियम पनि किनिदिनु भयो, मसँग एम्प्लिफायर छ है, किबोर्ड छ, गिटार छ, एभ्रिथिङ प्रोभाइड गरिदिनु भएको छ विथ क्लासेस अल्सो।
एकदमै राम्रो बन्ड रहेको छ होइन, एकदमै सपोर्टिभ फ्यामिली पाउनु भएको छ, यहाँ एकदमै खुसीको कुरा हो होइन।
हजुर,
र त्यही हो, अब तपाईँलाई हामी हाम्रो टिमबाट फक्ताङ्लु मिडिया हाउस साथसाथै युएन कलेजबाट होइन आउने दिनहरूको लागि उज्जवल भविष्यको कामना गर्दछौँ है। र यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।